हेलो, सबैजनालाई नमस्कार र स्वागत छ। पियाले प्रसाद लिएर आइपुगेको छ। एउटा पनि होइन, दुइटा पनि होइन, तिनवटा तिनवटा घरको प्रसाद। र आज चाहिँ हाम्रो घर पल्लो घरमा दादाहरूकोमा पूजा छ। पूजामा चाहिँ अब म जानु आँटेको, काम पनि सघाउनुपर्छ होइन, अन्त प्रसादहरू पनि लगेर जानुपर्छ। अन्त गाउँघरमा त्यही त अब काम धन्दा यसो सघाउ पकाउ होइन, गाउँघरमा बस्नुको मजा नै त त्यही हो होइन। र बहिनीले चाहिँ काँक्रा टिप्नु जाँदैछ, हेर्नुहोस् ल। कुन चाहिँ काँक्रा टिपौँ भनेर खोज्दै होला उसले, कुन चाहिँ टिपौँ भनेर खोजेको कि कहाँ छ भनेर खोजेको। राम्रो दिन भनौँ कि कस्तो दिन भन्नु खै, अघि बिहानसम्म चाहिँ यस्तो उयो भइराखेको थियो, धुम्म सुसु सुसु भएर पानी च्यारेर परिराखेको थियो। अहिले चाहिँ एकदम छ्याङ्गै हुँदैछ। कलिलो काँक्रा, यस्तो मिठो हुन्छ यो काँक्रा। देखाउ त।
काँक्रा मेरो हात ज्यादै देख्नु बुढी निक्लेको रहेछ।
अन्त र यहाँ चाहिँ पियाले प्लेटमा सबै कुरा हालेर रेडी बनाएर दियो हो, फुल हाल्नुहोस् भनेर चाहिँ भन्यो। फुल चाहिँ टिप्नु माया लाग्छ जस्तो सुकै भए पनि होइन, बिचरा कति राम्रो फुलिरहेको हुन्छ, एकछिन ओइलेर झरेर मुर्झिन्छ हो। माया चाहिँ माया लाग्छ कि, तर पनि अब चढाउनु पऱ्यो होइन, फुल टिपेर हालेँ। यसलाई पनि राखिदिनु। यहाँ चाहिँ हाम्रो दादाले कस्तो राम्रो देख्छ नि त। दादाले सेलरोटी पोल्नु हुँदैछ, कति बोजूहरू बसेर बात मार्दै हुनुहुँदो रहेछ। हेलो बडी। हाई। आमामामामामा, के घिउ पाक्दै रहेछ यहाँ। यहाँ हाम्रो दिदी, यता हेर्नु न गीता दी, यता हेर्नु न। यस अरे। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्छ। यहाँ चाहिँ यो भ्यू देखिरहेको छ मजाको। कसले? जुलापी जस्तो। अब चाहिँ म बसेको सेलरोटी हाल्नु। अरूले सेलरोटी हालेको देख्दाखेरि चाहिँ पुरा इच्छा लाग्छ हो, सेलरोटी हाल्नु मनपर्छ पुरा, अब पुरा इच्छा लाग्छ होइन। तर एकदमै दुःख हुन्छ यो काममा भन्छ, किनभने प्रायःले नै जान्दैन नि त, प्रायःले जान्दैन। अन्तखेरि चाहिँ जान्ने मान्छेलाई चाहिँ सबैको अब धेरै पोल्छ, पोल्नुपर्छ नि त सेलरोटी त हो, धेरै पोल्नुपर्दा चाहिँ दुःख हुन्छ जस्तो लाग्छ। अन्त यहाँ चाहिँ मैले पोलेर देखाएको, मैले कतिपल्ट ट्राई गरिसकिसकेँ होइन। अन्तखेरि चाहिँ अब चाहिँ अलिअलि हात बसेको जस्तो लाग्दैछ। यहाँ हेर्दै गर्नुहोस् होला, यो मैले राम्रोसँग क्यामेरा सेट गर्नै पाइनँ नि त, जग्गै राम्रो भएन हो। अन्तखेरि चाहिँ यो रोटीहरू फर्काउँदै गरेको चाहिँ मैले पोलेको, योहरू सबै मैले पोलेको। अन्तखेरि यहाँनिर नजान्नेलाई चाहिँ अलिकति मात्रै राखिदिन्छ नि त फेदको होइन। अन्त मैले त्यो फेदको अलिकति चाहिँ हालिसकेँ। अन्त यहाँ बडीहरूलाई चाहिँ आलु बसालिदिनुहोस् ल भनेर मैले चाहिँ यहाँ किसमिस काटेँ खिर बसाल्नुको लागि हो। अन्त नानाले यहाँ हालिदिनु भयो आलुहरू पनि। अन्त यति काम गर्दा गर्दै टिका लाउनुको लागि बोलायो भित्र होइन। अन्त टिका लाउनुको लागि गयौँ हामी सबैजना। टिका लगाएर फनक्क छिटो छिटो गरेर फर्किहाल्यौँ, किनभने सबैजना व्रत बसेको रहेछ। अन्तखेरि चाहिँ व्रत नबस्नेले चाहिँ फेरि खाना बनाउनु पर्ने छ हाम्रो चाहिँ फेरि हो सिस्टम। अन्तखेरि चाहिँ छिटो छिटो फर्केर चाहिँ खाना बनाउनु लागेँ। एक्लै थिएँ म, एक्लै भएकोले गर्दा यहाँ मैले खिर बनाएँ, सबैभन्दा फर्स्टमा खिर बनाएँ। खिर बनाइसकेर चाहिँ यहाँ आलु रेडी गरिदिनु भयो बडीले। बडीले आलु रेडी गरिदिनु भएको चाहिँ मैले चिटिक्कै पारेर यहाँ आलुदम पनि बनाइहालेँ होइन। अनि आलुदम बनाइसकेर त्यहाँदेखिको चाना पनि पाकिहालेछ, आलुदम पाक्दा नपाक्दा। अन्त यहाँ चाना पनि मैले चटक्कै पारेर बनाइदिइहालेँ हो, किनभने अहिले फेरि यहाँ चाहिँ नानी रुँदैछ।
Bye, bye, bye. ला, अब
क्या उठिका?
र अब चाहिँ पूजा सकेको र पूजा सकेर चाहिँ यहाँनिर प्रसादहरू सबैजनालाई बाँडिसकेको होइन। बाँडिसकेर चाहिँ सबैजना हामी बसेर खायौँ हामी पनि। अनि त्यहाँदेखिको चाहिँ बसेर खाएर चाहिँ फेरि हाम्रो अर्को एउटा काम थियो। अब चाहिँ हाम्रो यहाँनिर फेरि बर्थडे सेलिब्रेसन हुन लागिरहेको छ। यहाँ जसको घरको पूजा भइरहेको छ उसको त्यहाँनिर चाहिँ सानो नानी छ, रिजुअलको बर्थडे हो। अब चाहिँ बर्थडेको यहाँ डेकोरेसन सुरु भइगयो फेरि। फेरि नानीको बर्थडे
मलाई चाहिँ अलिक राम्रै बनाइदिनुहोस् है।
यहीँ राम्ररी हो होइन, यस्तो यस्तो गरेर अन्त अब भिडियोमा त बनाउनु मिल्दैन त। अब चाहिँ बर्थडेको लागि रेडी हुँदैछ। यता चाहिँ नानीको आमा, यहाँ बलुनहरू। Happy birthday to you. अब हाम्रो चाहिँ बेलुकाको डिनरको लागि यहाँ तयारी हुँदैछ। सिबी साग, भर्खर पूजा सकेको कारणले नो मासु।
ह्याप्पी बर्थडे रिजुअल भन्ने मेरो अम्ली एकदमै आयो।
Birthday boy.
आगोमा उयो गरेर गराइ।
यो चाहिँ के होला?
खै बोजू यहाँ। त अघि यहाँ कुस्रिसकेको अगाडि नै पहिला त हौ है।
मुनिबाट सेनै रहेछ।
भिडियोमा यहाँ हालिदिनु, भिडियोमा हालिदिनु नपरोस् है।
लु भयो त्यति ल। आमालाई खुवाइदिएन।
र अब चाहिँ केक काटिसकेर यहाँनिर टिका लाउने, गिफ्ट दिने, खदा लाउने, केक खुवाउने सुरु भएको। यहाँनिर आमाले फोटो खिचिदिनु भनेको थियो, मैले फोटो खिचिदिएको होइन। अन्त हाम्रो यहाँ चाहिँ अब ग्रान्ड पार्टी सुरु भयो। अन्त यहाँनिर नानीको बर्थडे, सबैजना नाच्ने एउटा मौका पाएको होइन। अनि हाम्रो यहाँनिर फ्यामिलीमा चाहिँ एकदमै राम्रो एउटा कल्चर छ, कस्टम छ भनौँ न। सबैजना यसरी सानो ओकेजनमा पनि यति सबैजना इन्जोय गर्नुहुन्छ क्या, सबै इन्जोय गर्नुहुन्छ। यस्तो टाइममा चाहिँ अब पुरा हस्बेन्डको याद आउँछ भनौँ न, कति धेरै याद आउँछ। ऊ पनि भएको भए झन् कति मजा आउँथ्यो होला भन्ने हुन्छ क्या, यो खुसीहरू दुगुना हुन्थ्यो भन्ने हुन्छ क्या मलाई।